हेलो नमस्कार, शुभ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईहरु मेरो च्यानलमा नयाँ साथीहरु हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ दिउँसोको समयमा भिडियो स्टार्ट गर्दैछु बारीबाट। बारी चाहिँ के को लागि आएको भन्ने साथीहरू, मकै गोड्नको लागि। मकै गोड्ने बेली भइसक्यो, त्यही भएर आइरहेको छु म चाहिँ मकै गोड्नु भनेर। हेर्दै गर्नुहोला। यहाँनिर मकैहरू चाहिँ यत्रो यत्रो भइसकेको छ हैन, यी गोड्ने बेली भइसकेको छ। फाइनली मकै गोड्दैछु यहाँनिर। यो चाहिँ असारमा पाक्ने बाउको है। खतरा झर्दो रहेछ। यस्तो गेडा लागिसक्यो भित्र। ऊ परसम्म खनेर चाहिँ पुऱ्याउनु पर्ने छ। ऊ परनिर टनेलदेखि अलिक वरसम्म। उही ठुलो मकै देखिँदै गरेको छेउसम्म खनेर पुऱ्याउनु पर्ने छ। यत्रो यत्रो भइसकेको छ मकैहरू चाहिँ। सस्तै भइरहेछ आज दिन चाहिँ। लास्ट गर्मी भयो, घाम नलाग्दा यस्तो गर्मी। पसिना चाहिँ खतरा आइरहेछ। गाह्रो छ साथीहरू, काम नगरी बस्ने बानी भएछ क्या, बसी खाने बानी। अनि आज एक दिन काम गरेको त्यस्तो झ्याउ लाग्दो हो त भएन त।
खतरा फलिरहेको रहेछ साथीहरू, यो चाहिँ 1 फुट बारीमा फुलिरहेको छ। अब चाहिँ यति चाहिँ खन्न बाँकी, त्यहाँदेखि यहाँसम्म छ। पानी पर्छ कि के हो? कस्तो दामी चरा उड्दै उड्दै गयो पर। राति मछलीको हो कि पुरा अनुहारमा त दामी दामी छ त। खनिसकेँ मकै चाहिँ। के साह्रो गरम भएको त। अनि चाहिँ घरतिर लागेँ। यहाँ चाहिँ बोडाहरू रोपेको, त्यहाँ चाहिँ त्यत्रो त्यत्रो भएछ।
फाइनली साथीहरू, म चाहिँ दिउँसो चाहिँ मकैहरू गोडेँ, अनि अहिले चाहिँ खानासाना खाएर म चाहिँ ओछ्यान पसिसकेँ सुत्नको लागि होइन। मैले चाहिँ यो अनुहारमा घिउकुमारी आज चाहिँ मैले युज गरेको क्या, अनुहारमा कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू। यो लाउँदा चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ? म चाहिँ राम्रो हुन्छ भनेर सुनेर आज अहिले चाहिँ लगाइरहेको छु। राति सुत्ने बेला कस्तो हुन्छ थाहा छैन होइन। अनि अब चाहिँ मैले यति भन्दै मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Bye bye.